हुन्छ, हामी वचनलाई सुरु गर्नेछौँ। अनि आज मैले तपाईहरुलाई आराधनाले के गर्छ भन्ने विषयमा तपाईहरुको बीचमा केही वचनहरू ल्याएको छु है। अस्ति मैले तपाईहरुलाई जुन आँधीलाई येशूले शान्त पार्नु भएको विषयमा मर्कुसकै पुस्तकबाट केही कुराहरू भनेको थिएँ। अनि आज म तपाईहरुलाई मर्कुस 5 अध्यायको 1 देखि हामी पढ्नेछौँ। त्यहाँ भूत लागेको मानिसको जीवनमा परमेश्वरले छुटकारा दिनुभएको कुरा हामी पाउँदछौँ। अनि त्यहाँदेखि साँच्चै नै एउटा आराधनाको कुरालाई हामीले झल्काइकन त्यहाँदेखि केही कुरा हामी बुझ्नेछौँ। हुन्छ, मर्कुस 5 अध्यायको 1 देखि हामी पढ्नेछौँ। यसै लेख्दछ, अनि उहाँहरू समुद्रको पारिपट्टि गेनेसरेतको मुलुकमा आउनुभयो। येशू डुङ्गाबाट बाहिर निस्किने बित्तिकै चिहानबाट अशुद्ध आत्मा लागेको एकजना मानिसले उहाँलाई भेट्यो। त्यो चिहानहरू हुँदो बस्दथ्यो, कसैले पनि त्यसलाई साङ्लाले समेत बाँध्न सक्दैन थियो, किनकि त्यो धेरै पटक नेल र साङ्लाहरूले बाँधिएको थियो र पनि त्यसले साङ्लाहरूलाई टुक्रा टुक्रा पारी छिनाल्थ्यो। कुनै मानिसले पनि त्यसलाई बसमा पार्न सकेको थिएन। त्यो दिनरात सधैँ चिहानहरू र डाँडाहरूमा कराउँदै आफैले आफैलाई ढुङ्गाले काट्दै हिँड्थ्यो। यहाँ हामीले हेऱ्यौँ भने चाहिँ एउटा भूत लागेको मानिसको एउटा जीवनलाई, एउटा कथालाई हामी हेर्न सक्छौँ। अनि येशू चाहिँ त्यो जब त्यो आँधीलाई शान्त पारिसकेपछि त्यो समुद्रको यात्रापछि चाहिँ जब गेनेसरेतको मुलुकमा उहाँ प्रवेश गर्नुहुन्छ, तब आफ्नो चेलाहरूसँग त्यहाँ प्रवेश गर्दा गर्दै एउटा भूत लागेको मानिस हुन्छ नि, चिहान हुँदो बस्दै गरेको मानिस, जसलाई चाहिँ कोही मानिसले बसमा पार्न सकेको थिएन भनिकन बाइबलले भन्दछ। आमेन। तपाईँले ध्यान दिएर सुनिदिनु होला कि त्यसलाई कसैले पनि कन्ट्रोल गर्न सकेको थिएन। अनि त्यो चाहिँ साङ्लाहरूले बाँधिँदा पनि साङ्लाहरूले चाहिँ त्यसले चाहिँ चुट्याइदिन्थ्यो भनिकन बाइबलले भन्छ। त्यसलाई चाहिँ कुनै पनि शक्तिले, संसारको कुनै पनि शक्तिले चाहिँ हुन्छ नि त्यसलाई यो कन्ट्रोल गर्न नसकेको कारणले गर्दा ऊ आफैले आफैलाई चाहिँ चिथार्दै दिनरात ऊ चाहिँ हिँड्दथ्यो भनिकन बाइबलले भन्छ। हालेलुया। तपाईँले कुरालाई बुझ्नुहोस् है, उसले आफैलाई आफैले काट्दै ऊ हिँडेको कुरा हामी पाउँदछौँ। अनि त्यहाँ 5 मा लेख्छ, डाँडाहरूमा कराउँदै आफैलाई ढुङ्गाले काट्दै हिँड्थ्यो। अनि जब त्यसले येशूलाई टाढेबाट देख्यो तब दौडेर आयो र उहाँलाई दण्डवत गर्यो। आमेन। यहाँ 6 एउटा दामी कुरा पाउँछौँ। के भन्दछ भने उसले आफैलाई आफैले काटेर चाहिँ हिँड्थ्यो र उसलाई कसैले पनि कन्ट्रोल गर्न सक्दैन थियो। अनि ऊ चाहिँ एउटा यस्तो खराब हालतमा पुगेको थियो कि उसलाई चाहिँ भूत आत्मा लागेको थियो भनिकन हामी यहाँ बाइबलले बताउँदछ। अनि त्यो ऊ भित्र भएको भूत आत्माले चाहिँ यहाँ यो कन्ट्याक्सलाई हामीले हेऱ्यौँ भने चाहिँ त्यो भूत आत्माले चाहिँ यो व्यक्तिलाई मार्न चाहन्थ्यो, किनभने यहाँ हेऱ्यौँ भने उसले आफैलाई आफैले काट्थ्यो भन्छ क्या। Because ऊ भित्र भएको दुष्ट आत्माले चाहिँ त्यो व्यक्तिलाई मार्न चाहन्थ्यो, किनकि दुष्ट आत्माको काम चाहिँ, भूत आत्माको काम चाहिँ जहिले पनि मार्ने, नाश पार्ने र उसको अन्तिम लक्ष्य भनेको चाहिँ नरक लाने हो। त्यो भएको कारणले गर्दा यहाँ हामी हेर्छौँ भने चाहिँ ऊ चाहिँ एउटा अन्तिम स्थितिमा पुगेको थियो। संसारले उसलाई कुनै पनि हालतमा निको पार्ने अवस्था थिएन, उसलाई हरेक नेल साङ्लाले कुनै कुराले पनि तलाउन सकेको थिएन। तर त्यो अवस्था, त्यो लास्ट स्टेजमा येशू त्यहाँ पुग्नुहुन्छ। आमेन। येशू त्यहाँ पुग्नुहुन्छ। अनि त्यसले यहाँ एउटा मिठो कुरा के भन्छ भने, अनि जब त्यो भूत लागेको मानिसले येशूलाई देख्छ नि, तब ऊ दौडेर गयो भन्छ क्या। That means उसले काहीँ न काहीँ येशूको विषयमा सुनेको थियो होला क्या। किनकि कुनै व्यक्तिलाई नचिनिकन, अब म आफ्नै एउटा, हामी आफ्नै एउटा मानिसको जीवनमा हामीले हेऱ्यौँ भने कुनै नचिनेको व्यक्तिलाई हामीले जसो देख्यौँ भने कि हामी कुद्छौँ र कुद्दैनौँ नि। एउटा चिनेको व्यक्ति जसलाई चाहिँ मैले प्रतीक्षा गरिराखेको छु भने, जसको विषयमा चाहिँ मैले सोचिराखेको छु र मैले कहिले भेट्ने होला भनेर सोचिराखेको छु भने मात्रै मैले कोइन्सिडेन्टली त्यो व्यक्तिलाई भेटेँ भने वा परैदेखि देखेँ भने ओ मैले यो मान्छेलाई भेट्नुपर्नेछ भनेर चाहिँ हामी कुद्छौँ नि त एक्साइटेड भएर, ओ मैले चाँडोभन्दा चाँडो मेरो कुराहरू चाहिँ भन्नु छ भनिकन वा केही काम छ भने हामी दौडेर त्यो मानिसलाई भेट्न जान्छौँ। तर बाइबलमा येशूको भेट चाहिँ यो व्यक्तिसँग पहिलो भएको थियो भनेर भन्दैन होइन, विगतमा कोही कुन दिन भएको थियो भनेर भन्दैन, तर यो सायद उनीहरूको पहिलो भेट हुनसक्छ। अनि येशूलाई जब उसले पहिलोचोटि देख्छ नि तब ऊ दौडेर गयो भन्छ क्या। That means ऊमा एउटा एक्साइटमेन्ट थियो क्या, उसले सायद पर्खिराखेको थियो होला क्या येशूलाई कि ऊ चाहिँ एउटा यस्तो समस्यामा थियो जुन समस्याबाट चाहिँ नि उसलाई संसारले छुटकारा दिन सकिरहेको थिएन क्या। अनि उसको माइन्डमा साँच्चै नै उसले येशूको विषयमा सुनेको कारणले गर्दा, किनकि येशू चाहिँ त्यतिखेर फेमस मान्छे हुनुहुन्थ्यो क्या, उहाँको चर्चा नभएको ठाउँ थिएन क्या, उहाँलाई चाहिँ भिडहरूले पछ्याउँथ्यो क्या।
यति धेरै भिडहरूले पछ्याउँथ्यो कि उहाँले खाने सहित फुर्सद पाउनुहुन्न थियो भनिकन बाइबलमा एक ठाउँ लेखेको छ सुसमाचारको पुस्तकमा। चेलाहरूले सहित खाने फुर्सद नपाएको कारणले गर्दा येशूले एकचोटि यस्तो भन्नुभएको छ, आओ तिमीहरू एकचोटि यहाँ थकाइ मार भन्नुभयो। येशूले चेलाहरूलाई भन्नुभएको कुरा हामी पाउँदछौँ। Because उहाँहरू यति साह्रो बिजी हुनुहुन्थ्यो क्या परमेश्वरको काम गर्नको लागि। अनि त्यसले हुन्छ नि उहाँलाई दौडेर गइकन चाहिँ नि घर यहाँ के भन्छ भने दौडेर येशूको अगाडि गयो र त्यसले दण्डवत गर्यो भन्छ क्या। नेपालीमा दण्डवत भन्ने शब्द चलाइएको छ, तर धेरै बाइबल ट्रान्सलेसनलाई म्यासेज बाइबल ट्रान्सलेसनमा इङ्ग्लिसमा हामीले हेऱ्यौँ भने एन्ड he worship भनेको रहेछ क्या। उसले चाहिँ परमेश्वरलाई आराधना गर्यो भनेको रहेछ क्या। अनि जब मैले एउटा आराधना भन्ने शब्दलाई ट्रान्सलेट एउटा यो आराधनाको अर्थ चाहिँ के हो भनेर हेर्दै गर्दाखेरि वर्सिप भन्ने शब्द चाहिँ वर अनि सिप, वर्थ अनि सिप भन्ने शब्दबाट लिएको रहेछ क्या। वर्थ भनेको कुनै पनि कुराको मूल्य भएको कुरा क्या, वर्थ भनेको एउटा मूल्य भएको कुरा, अनि सिप भन्दो रहेछ क्या। वर्थ सिपबाट चाहिँ यो शब्दलाई लिएको रहेछ। अनि उसले वर्सिप भन्ने बित्तिकै यो आराधना गर्यो भन्ने कुरा सम्झिने बित्तिकै उसले येशूलाई चाहिँ केही मूल्यको ठान्यो क्या। उहाँले चाहिँ मलाई छुटकारा दिन सक्नुहुन्छ भन्ने कुराको एउटा मूल्यको ठान्यो होला क्या सायद उसले, किनकि उमा भएको एक्साइटमेन्टले ऊ दौडेर गएको कारणले गर्दा उसमा केही येशूको प्रति उसको हृदयमा केही थियो भन्ने कुरा जनाउँदछ क्या। आमेन। अनि उसले येशूलाई दण्डवत गर्यो र आराधना गर्यो भन्छ क्या। यद्यपि ऊ दुष्ट आत्मादेखि ग्रसित थियो। अझै हामीले हेऱ्यौँ भने त यो पछि हामीले हेऱ्यौँ भने त ऊ यहाँ येशूले भन्नुभएको हुन्छ तिमी को हौ भन्दै गर्दा चाहिँ हामी फौज हौ, मेरो नाम चाहिँ फौज हो भनिकन दुष्ट आत्माले भनेको छ, किनकि हामी चाहिँ धेरै छौँ भनेको छ क्या। यो व्यक्तिमा चाहिँ एउटा दुष्ट आत्मा थिएन क्या, हजारौँ दुष्ट आत्माहरू उसको जीवनमा काम गरिराखेको थियो। म तपाईँहरूलाई यो कुरा विषयमा अझै विस्तृत रूपमा भन्नेछु। अनि त्यसले उहाँलाई दण्डवत गर्यो र साथले भन्छ, अनि ठुलो स्वरले चिच्याएर यसले भन्यो, हे सर्वोच्च परमेश्वरका पुत्र येशू, तपाईँको मसँग के सरोकार? म परमेश्वरमा शपथ खाएर म तपाईँलाई बिन्ती गर्दछु कि मलाई दुःख नदिनुहोस्, किनकि उहाँले त्यसलाई भन्नुभएको थियो, हे अशुद्ध आत्मा, त्यस मानिसबाट निस्किआइज। अनि उहाँले त्यसलाई सोध्नुभयो, तेरो नाम के हो? हालेलुया। यहाँ हामीले हेऱ्यौँ भने चाहिँ नि जब उसले त्यो व्यक्तिले चाहिँ नि येशूलाई तुरुन्तै हुन्छ नि दौडेर गइकन आराधना गर्छ। यहाँ अब कसरी आराधना गर्यो भन्ने कुरा देखेको छैन, उसले गीत गायो भनेर यहाँ विस्तृत रूपमा भनेको छैन, तर उसले येशूलाई आराधना गर्यो क्या। यद्यपि दुष्ट आत्मादेखि भरिएको थियो, तर उसले येशूलाई उसको हुन्छ नि एउटा कमजोरपन, ऊ चाहिँ एउटा हुन्छ नि दर्दनाक स्थितिमा हुँदै गर्दाखेरि पनि नि उसले येशूलाई आराधना गर्ने निर्णय गर्यो क्या। ख्याल ख्यालमै होइन क्या, ऊ त दौडेर निर्णय गरिकन कुदेर गएर चाहिँ उसले येशूलाई आराधना गर्यो। उसले चाहिँ दण्डवत गरिकन येशूको अघि घोप्टो पर्यो भनिकन वचनले भन्छ क्या। आमेन। अनि मलाई यो व्यक्तिको आराधना एकदम मन पर्यो क्या, किनकि ऊ आफै एउटा यस्तो दर्दनाक स्थितिमा थियो कि संसारले त्यो स्थितिलाई कन्ट्रोल गर्न सकेको थिएन क्या, तर उसको एउटै आशा चाहिँ नि येशूमा पर्यो क्या, उहाँले चाहिँ मलाई निको पार्न सक्नुहुन्छ, उहाँले चाहिँ मलाई छुटकारा दिन सक्नुहुन्छ भनिकन चाहिँ नि उसले गइकन येशूलाई दण्डवत गरिकन आराधना गर्यो क्या। आमेन। जब त्यो व्यक्तिले चाहिँ नि येशूलाई आराधना गर्यो नि, तब ऊभित्र भएको दुष्ट आत्मा चाहिँ नि यस्तो साह्रो हुन्छ नि डरायो क्या। डराइकन ऊभित्र भएको दुष्ट आत्माले चाहिँ येशूलाई के भन्छ भने, हे सर्वोच्च परमेश्वरका पुत्र, तपाईँको मसँग के सरोकार भनिकन भनेको कुरा हामी पाउँछौँ। किनकि दुष्ट आत्माहरूले चाहिँ कहिले पनि ईश्वरलाई आराधना गर्दैन क्या। ऊ चाहिँ परमेश्वरको पुत्र हो भनिकन मान्दछन्, तर कहिले पनि दुष्ट डिमोन्सहरूले, दुष्ट आत्माहरूले परमेश्वरलाई आराधना गर्दैन, गाउँदैन प्रभु तपाईँ चाहिँ महान हुनुहुन्छ भनिकन उनीहरूले चाहिँ ईश्वरको प्रशंसा गर्दैन क्या। तर यहाँ चाहिँ नि यो व्यक्तिले चाहिँ नि आफ्नो शरीरले, आफ्नो विवेकले, आफ्नो मनले यीशुलाई आराधना गरेको कुरा हामी पाउँदो रहेछौँ क्या। आमेन। अनि येशूले चाहिँ त्यो व्यक्तिबाट दुष्ट आत्मा निस्किआइज भन्ने कारणले गर्दा त्यो दुष्ट आत्माले चाहिँ तपाईँको मसँग के सरोकार, मलाई दुःख नदिनुहोस् हुन्छ नि, मलाई समस्यामा नपार्नुहोस् भनिकन यो दुष्ट आत्माले येशूलाई भनेको कुरा हामी पाउँदछौँ। अनि येशूले त्यसलाई भन्नुहुन्छ, तिमी को हौ, होइन, तिम्रो नाम के हो भनेर येशूले त्यसलाई भन्नुहुन्छ। त्यसले उहाँलाई भन्यो, मेरो नाउँ फौजो हो, किनकि हामी धेरै छौँ। हेर्नुहोस् त, ऊ भित्र भएको दुष्ट आत्मा नि लाई येशूले सोध्नुहुन्छ क्या, तिमी को हौ, तिम्रो नाम के हो भनिकन येशूले भन्दै गर्दा हामी फौज हो, मेरो नाम चाहिँ फौज हो र हामी चाहिँ अनगिन्ती छौँ, हामी चाहिँ धेरै छौँ भनिकन यिनीहरूले येशूलाई भन्दछन्। अनि यिनीहरूले भूत आत्माले येशूलाई रिक्वेस्ट गर्छ क्या, प्रभु हामीलाई इलाकाभन्दा बाहिर चाहिँ नखेदाउनुहोस् है, तपाईँले हामीलाई यो भिड, यो यहाँ एउटा त्यहाँ बगल चरिराखेको हुन्छ क्या, त्यहाँ सुँगुरहरूको 2000 बथान 2000 सुँगुरहरू चाहिँ चरिराखेको हुन्छ। अन्त दुष्ट आत्माले येशूलाई बिन्ती गर्छ क्या, प्रभु हामीलाई यदि निकाल्ने हो भने यो सुँगुरहरूमा जाने आदेश दिनुहोस् भनेर भनेको छ। जब येशूले बिन्ती गरिकन प्रार्थना गरिकन चाहिँ येशूले जब त्यो दुष्ट आत्मालाई खेदाउनुहुन्छ अनि अनुमति दिनुहुन्छ क्या, अन्त दुष्ट आत्माहरू गइकन चाहिँ त्यो सुँगुरहरूमा पस्यो भनिकन यहाँ भन्दछ। अनि यहाँ 11ले यसो भन्दछ, त्यहाँ नजिकैको डाँडामा सुँगुरहरूको एउटा ठुलो बगाल चरिरहेको थियो। र 12ले भन्छ, ती भूत आत्माहरूले यसो भनेर उहाँलाई बिन्ती गरे, हामीलाई सुँगुरहरू कहाँ जान दिनुहोस् र हामी त्यसभित्र पस्छौँ। जब उहाँले तिनीहरूलाई अनुमति दिनुभयो र अशुद्ध आत्माहरू बाहिर निस्किएर सुँगुरहरूभित्र पसे अनि करिब 2000 सुँगुरको त्यो बगाल भिरालोबाट समुद्रतिर हुरिँदै गए र समुद्रमा डुबेर मरे। हालेलुया।
Hallelujah.
हेर्नुहोस् त, दुष्ट आत्माको काम चाहिँ के हो भने नि अन्तिममा त्यसले मारेर छोड्छ क्या। हेर्नु त, यदि त्यो व्यक्तिमा येशूले उसलाई छुटकारा नदिनु भएको भए नि ढिलो वा चाँडो त्यो व्यक्ति चाँडो मर्थ्यो क्या। किनकि दुष्ट आत्माको योजना चाहिँ अन्तिममा के हो भने मार्ने। किनभने कसरी यो कुरा देखिन्छ भने जब येशूले त्यो दुष्ट आत्मालाई सुँगुरहरूमा जाने आदेश दिनुहुन्छ नि, जब तुरुन्त जुन आत्मा चाहिँ सुँगुरहरूमा जान्छ त्यो दुष्ट आत्माहरू सुँगुरहरूमा जाने बित्तिकै 2000 सुँगुरहरू भन्छ क्या। That means त्यो व्यक्तिलाई 2000 दुष्ट आत्माले सताइराखेको रहेछ क्या। अनि त्यो सुँगुरहरू चाहिँ अनि गइकन चाहिँ फेरि समुद्रतिर हुरिँदै गएर उनीहरू समुद्रमा डुबेर मरेको कुरा हामी पाउँदछौँ। अनि उसले छुटकारा पाउँछ। अनि जब मानिसहरू त्यो बगल चराउने व्यक्तिहरू चाहिँ अचम्मित बन्छ, लो के भयो भनेर त्यो बगल चराउने गोठालाहरू चाहिँ गाउँतिर गएर सबै मान्छेलाई भनिदिन्छ कि के भएको थियो भनेर, त्यो मानिसलाई के भएको थियो र त्यो बगाललाई के भयो भनिकन उनीहरूले गाउँलाई प्रचार गर्छ, त्यो सहरलाई प्रचार गर्छ, यस्तो यस्तो कुराहरू हामीले देख्यौँ भनेर। अनि सबै गाउँहरू त्यो ठाउँमा आउँछ क्या, आएर अनि सोध्छ अनि अचम्मत बन्छ। अनि जब त्यो मानिसहरू आउँदै गर्दाखेरि त्यो भूत लागेको मानिस चाहिँ नि लुगा ओढेर चाहिँ नि हुन्छ नि बसिराखेको देख्छ क्या। उनीहरू छक्क पर्छ, होइन यो हुन्छ नि एउटा दुष्ट आत्मा लागेको मान्छे हुन्छ नि गाउँले सहरले वा कुनै धामी झाँक्रीले वा कुनै पनि हुन्छ नि कुराले कन्ट्रोल गर्न नसकेको मान्छेलाई चाहिँ लुगा लाएर बसिराखेको देख्छ क्या। अनि उनीहरू अचम्म मान्छन् र डराउँछन्। हालेलुया। अनि उनीहरूले एउटा रिक्वेस्ट गर्छ कि येशू तपाईँ यहाँदेखि निस्केर जानुहोस् भनिकन, किनकि उनीहरू डराउँछ क्या, यिनीहरू एकदम डेन्जर मान्छेहरू रहेछ भनेर।
Hallelujah.
तर वास्तवमा येशू चाहिँ नि मान्छेलाई प्रेम गर्न आउनुभयो क्या, उहाँ चाहिँ दुष्ट आत्माको निम्ति चाहिँ डेन्जर हो फेरि। हालेलुया।
Hallelujah.
तर त्यो व्यक्तिले बुझेन अनि येशूलाई भन्छ तपाईँ यो इलाकाबाट चाँडो निस्केर जानुहोस् भनेर उनीहरूले येशूलाई बिन्ती गर्छ। अनि मिठो कुरा 18मा के भन्छ भने उहाँ डुङ्गामा पस्नु लाग्नुहुँदा त्यो भूत लागेको मानिसले उहाँसँग रहनलाई बिन्ती गर्यो, तर उहाँले त्यसलाई अनुमति दिनु भएन। तर त्यसलाई भन्नुभयो, तिमी आफ्नो घरमा गएर तिम्रो मित्रहरूलाई प्रभुले तिम्रो निम्ति गर्नुभएको महान काम, तिमीलाई देखाउनु भएको ठुलो दयाको वर्णन गरिदेऊ। वाह, आमेन। मैले तिमीलाई छुटकारा दिएँ। अनि यो व्यक्तिले भन्छ क्या, प्रभु अबदेखि उसो म तपाईँसँग हिँड्न चाहन्छु, मलाई तपाईँसँग लानुहोस् न प्रभु भनिकन यो दुष्ट आत्माबाट छुटकारा पाएको व्यक्तिले भन्छ क्या, येशू म तपाईँसँग जान चाहन्छु भनेर। तर येशूले अनुमति दिनु हुँदैन। तर म एउटा कुरा भन्दछु, तिमी तिम्रो गाउँमा जाऊ, तिम्रो मित्रहरूकोमा जाऊ, तिम्रो घरमा जाऊ र तिम्रो जीवनमा गर्नुभएको परमेश्वरले यो महान कामको चाहिँ तिमीले चर्चा गर, तिमीले प्रचार गर भनेर प्रभुले भन्नुहुन्छ। आमेन।
Amen.
अनि 20ले भन्छ, अनि त्यो मानिस हिँडिहाल्यो र येशूले त्यसका निम्ति कति ठुलो काम गरिदिनु भएको थियो सो डेकापोलिसभरि प्रचार गर्न लाग्यो र सबै मानिसहरूले अचम्म माने। आमेन।
Amen. Amen.
हेर्नुहोस् त, एउटा व्यक्तिले नि जब आराधना गर्ने निर्णय गर्छ नि, त्यो आराधनाले चाहिँ नि मानिसको जीवनमा छुटकारा ल्याउँछ क्या। आमेन। जब त्यो व्यक्तिको जीवनमा छुटकारा आयो नि, छुटकारा आएपछि चाहिँ नि मानिसहरूले देख्यो क्या, अचम्म पऱ्यो, होइन यस्तो भूत लागेको मानिसले यो लुगा लाएर कसरी बसिरहेको छ, एक ठाउँमा बसी नसक्ने मानिस यो कसरी छुटकारा पायो भनिकन हरेक सहरहरू चाहिँ अचम्मित परेको कुरा हामी पाउँदछौँ क्या त्यहाँ। आमेन। अनि जब त्यो व्यक्तिले आराधना गर्यो, एउटा साक्षी बनेको कुरा हामी पाउँछौँ क्या त्यहाँनिर। अनि जब ऊ साक्षी बन्यो नि, अनि प्रभुले उसलाई भन्नुहुन्छ क्या, उसले प्रभुलाई भन्छ, प्रभु म तपाईँसँग जान चाहन्छु भन्दै गर्दा, अनि एउटा आराधना गर्ने, एउटा आराधनाले चाहिँ नि उसलाई एउटा प्रचारक पनि बनायो क्या। उसले मानिसहरूको बिचमा गएर प्रचार गर्यो, प्रभुको महानताको प्रचार गरेको कुरा हामी पाउँदछौँ। आमेन।
Amen.
हामी जस्तै सुकै परिस्थितिमा किन नहौँ कि, यदि हामीले आराधना गर्ने निर्णय गऱ्यौँ भने नि हाम्रो जीवनमा, उसको जीवनमा 2000 दुष्ट आत्माले काम गरिरहेको थियो प्रियहरू। उसलाई त संसारको कुनै पनि शक्तिले निको पार्न सकेको थिएन, कन्ट्रोल गर्न सकेको थिएन क्या। तर जब त्यो अवस्थामा नि उसको एउटा एकदम एकदम डरलाग्दो परिस्थितिमा जब उसले आराधना गर्ने निर्णय गर्छ नि, तब उसको जीवनमा नि परमेश्वरले काम गर्नुहुन्छ क्या। आमेन। हाम्रो जीवनमा धेरैचोटि यस्तो अवस्थाहरू हुन्छ क्या, जहाँ चाहिँ हुन्छ नि संसारले कन्ट्रोल गर्न नसकेको, आफैले कन्ट्रोल गर्न नसकेको वा कुनै पनि क्षेत्रहरूमा हामीले कन्ट्रोल गर्न नसकेको कुराहरू हुनसक्छ क्या। तर यदि हामीले परमेश्वरलाई आराधना गर्ने निर्णय गर्ने हो भने नि परमेश्वरले अद्भुत रूपमा काम गर्नुहुन्छ क्या।
Yes, Amen.
आमेन।
Amen.
Because आराधनाले चाहिँ परमेश्वरको निम्ति ढोका खोल्दछ क्या। आराधना भनेको हामीलाई अब कस्तो लाग्छ भने, आराधना भन्ने बित्तिकै कस्तो लाग्छ भने अब हामीलाई एउटा यो गीत गाउनु हुन्छ नि, गिटार बजाउनु, अनि यो आजको दिन होइन, अब यो हुन्छ नि, अब धेरै गीतहरू छ, निश्चय गरेको छु मैले प्रभुमा होइन, यो विभिन्न गीतहरू गाउनु अनि गिटार बजाउनु, ड्रम सेट बजाउनु, यो चाहिँ आराधना हो जस्तो लाग्छ क्या। तर वास्तवमा यो व्यक्तिले नि ड्रम सेट बजाएन, त्यहाँनिर कुन तार बजाएन, कुनै प्रकारको झ्याली झिम्टा बजाएन क्या, तर उसले एउटा साँचो आराधना गरे क्या प्रभुलाई। आमेन। जुन आराधनाले चाहिँ परमेश्वरको कामलाई ढोका खोलिदियो क्या उसको जीवनमा। आमेन। जब जब हाम्रो जीवनमा नि, हाम्रो जीवनमा धेरैचोटि यस्तो अवस्थाहरू हुन्छ क्या, जहाँ हामी गरिब बनिरहेका हुन्छौँ, हाम्रो जीवनमा नराम्रो सपनाहरूले काम गरिरहेको हुन्छ, हाम्रो जीवनमा विभिन्न प्रकारको दुष्ट आत्माहरूले काम गरिरहेको हुन्छ क्या, जुन कुराले चाहिँ हामीमा अल्छीपन ल्याएको हुन्छ, जुन कुराले चाहिँ हामीलाई विभिन्न मृत्युका कुराहरूलाई ल्याइराखेको हुन्छ क्या। एउटा एरियामा होइन होला हामी फिजिकली नमरेका होलाौँ, तर हाम्रो स्पिरिचुअल एरियामा नि धेरैचोटि हामी डेड बनिराखेका हुन्छौँ क्या, हामी मरिराखेका हुन्छौँ हाम्रो धेरै एरियाहरूमा। धेरैचोटि मान्छेहरूले चर्चमा आएर आराधना गर्न सक्दैन, आराधना गरिरहेको अवस्थामा पनि मान्छेहरूले आराधना गर्न सक्दैन, मान्छेहरू रुइराखेका हुन्छन्, कराइराखेका हुन्छन्, चिच्याइराखेका हुन्छन् र प्रभुलाई एउटा साँचो आराधना गरिरहेका हुन्छन् क्या। तर त्यो भिडमा पनि त्यस्तो व्यक्तिहरू हुन्छ जो चाहिँ आराधना गर्न सकिरहेको हुँदैन क्या। त्यो चाहिँ के हो भने हामी आत्मामा धेरै क्षेत्रहरूमा मरिरहेका हुन्छौँ प्रियहरू। त्यो अवस्थालाई जीवित बनाउनको लागि, त्यो अवस्थामा परमेश्वरको काम प्रकट गर्नको लागि चाहिँ हामीले परमेश्वरलाई आराधना गर्नुपर्ने हुन्छ।
Amen.
आमेन।
Amen.
हामीले परमेश्वरलाई आराधना गर्नुपर्ने हुन्छ, जुन आराधना चाहिँ सत्यतामा गर्नुपर्ने हुन्छ। आमेन।
Amen.
त्यो चाहिँ हुन्छ नि एउटा देखौटी रूपमा होइन क्या। फरिसीहरूले त्यस्तै गर्थ्यो क्या, येशूलाई बोलाउँथ्यो है, तर उनीहरूको योजना चाहिँ नि, उनीहरूको चाहना चाहिँ येशूलाई जान्ने हुँदैन थियो क्या। येशूले के चाहिँ भन्नुहुँदो रहेछ भनेर उनीहरूले जान्न खोज्थ्यो क्या। उहाँले के भन्नुहुँदो रहेछ, उहाँले के गर्नुहुँदो रहेछ, यसले के गल्ती गर्छ भनेर चाहिँ उनीहरूले सोच्थ्यो क्या। तर वास्तवमा येशूलाई साँचो तरिकाले आराधना गर्ने व्यक्तिहरूको जीवनमा नि परमेश्वरले महान तरिकाले काम गर्नुभएको कुरा हामी पाउँदछौँ क्या।
Yes, Amen.
आमेन।
Amen.
धेरैचोटि हामीलाई आराधना सिम्पल लाग्छ क्या, आराधना भन्ने शब्द यति हलुको लाग्छ, तर यो आराधना भन्ने शब्दले नि कत्रो कत्रो वारहरू जितेको छ बाइबलमा। दोस्रो इतिहास 20 अध्यायलाई हेर्नुहोस्, यहोशापातको जीवनमा जब आराधना गर्ने व्यक्तिहरू अगाडि लाग्छ, युद्धहरू जितेको छ। गिदोनको जीवनमा हेर्नुहोस्, कसरी एउटा आराधना दलको युद्धद्वारा त्यहाँ चाहिँ हुन्छ नि गिदोनको जीवनमा हामीले हेऱ्यौँ भने, अनि यो हुन्छ नि पावल र सिलासको जीवनमा हेऱ्यौँ भने उनीहरूले आराधना गर्दै गर्दा नि झ्यालखानाको ढोकाहरू उग्रेको कुरा हामी पाउँदछौँ। झेलखानाको ढोकाहरू उग्रेको, स्वर्ग उग्रिकन स्वर्गदूतहरूले चाहिँ उनीहरूले चाहिँ हुन्छ नि एउटा स्वर्गलाई नि, एउटा उनीहरूको आराधनाले चाहिँ स्वर्गलाई ओपन गरेको कुरा हामी पाउँछौँ क्या।
Yes, yes.
How powerful क्या, कसरी उनीहरूले त्यो आराधना गर्यो होला क्या, जुन आराधनाले चाहिँ नि स्वर्गलाई खोलिदियो क्या। आमेन। जुन आराधनाले चाहिँ झ्यालका ढोकाहरू, झ्यालका हरेक त्यो साङ्लाहरू, त्यो हुन्छ नि त्यो एक प्रकारले तालाहरू तोडिदियो क्या त्यो आराधनाले।
Amen. Yes, yes.
सम्झिनुहोस् त, त्यो आराधना कति साह्रो शक्तिशाली कुरा हो क्या। यदि तपाईँ बिरामी हुनुहुन्छ, यदि तपाईँलाई अल्छी लाग्छ प्रार्थना गर्न, तपाईँलाई बाइबल पढ्न अल्छी लाग्छ, तपाईँ आत्मिक रूपमा कमजोर हुनुहुन्छ भने एउटै कुरा छ, आराधना गर्नुहोस् प्रभुलाई, आराधना गर्ने कोसिस गर्नुहोस् क्या। यो व्यक्ति पनि दुष्ट आत्माले भरिएको थियो, यो व्यक्तिलाई त झन् हेर्नु त यस्तो क्रिटिकल मोमेन्टमा पुगेको थियो कि ऊ त हुन्छ नि आफैले आफैलाई काट्दै हिँड्थ्यो क्या। That means ऊ त अब कतिखेर मर्छ भन्ने कुरा थाहा थिएन क्या। तर त्यो अवस्थामा तपाईँ पुग्नु भएको छैन होला क्या। अहिले नै आराधना गर्नुहोस् प्रभुलाई, अहिले नै प्रभुको निम्ति ढोका खोल्नुहोस्। आराधनाले चाहिँ नि मान्छेलाई आत्मिकी बनाउने काम गर्दछ। जब मान्छे आराधना गर्न थाल्छ नि तब त्यो व्यक्ति प्रभुसँग हिँड्न थाल्छ क्या। अनि जो व्यक्ति परमेश्वरसँग हिँड्न थाल्छ नि त्यो व्यक्ति परमेश्वरको निम्ति बोल्न थाल्छ क्या। आमेन। अनि जब जो व्यक्ति परमेश्वरको निम्ति बोल्न थाल्छ नि तब मानिसहरूले प्रभुको कुराहरूलाई सुनेर आशिष पाउन थाल्छ क्या। आमेन।
Amen.
तपाईँको सिचुएसन जस्तै सुकै किन नहोस्, आराधना गर्ने कोसिस गर्नुहोस्। बाइबलमा हामीले हेऱ्यौँ भने एउटा व्यक्तिको जीवनमा हामी पाउँछौँ जसको नाम ठ्याक्कै बताइएको छैन है। लुका 7 अध्यायमा हामी पाउँछौँ जो चाहिँ एउटा पापिनी स्त्री भनिकन भनेको हुन्छ, जो चाहिँ व्यभिचारी थियो क्या। जब फरिसीको घरमा एउटा फरिसी व्यक्तिले चाहिँ येशूलाई आफ्नो घरमा खाना खान बोलाउँछ अनि येशू खाना खान आउनुहुन्छ। अनि त्यो एउटा स्त्रीले सुन्छ क्या, त्यो पापी स्त्री जो चाहिँ व्यभिचार गरेर आफ्नो गुजुरा चलाउँथ्यो भनिकन भन्छ क्या त्यहाँ बाइबलमा। ऊ चाहिँ व्यभिचार गर्ने स्त्री थियो भन्छ, पापिनी स्त्री भन्दछ। अनि उसले चाहिँ आफ्नो जीवनमा कमाएको पैसाले चाहिँ उसले एउटा हुन्छ नि सुगन्धित हुन्छ नि त्यो पर्फ्युम किनेको हुन्छ क्या, त्यो जटामसीको त्यो जे हो नि त्यहाँ एक प्रकारको बहुमूल्य पर्फ्युम हुन्छ क्या उसँग। अनि जब त्यो स्त्रीले फरिसीको घरमा येशू आउनुभएको छ भन्ने कुरा सुन्छ नि, तब त्यो स्त्री त्यो घरमा जाने निर्णय गर्छ क्या। जो स्त्री चाहिँ पापिनी थियो भन्ने कुरा फरिसीहरूलाई थाहा थियो। अनि तपाईँ आफै सम्झिनुहोस्, एउटा पापिनी स्त्री जो फरिसीहरूको बिचमा गयो भने के हुन्छ होला त्यतिखेरको समयमा? भन्नु त फरिसीहरू के मान्थ्यो? पुरानो व्यवस्था मान्थ्यो, जुन व्यवस्थाले चाहिँ पापी जो व्यवस्थाले चाहिँ व्यभिचारीहरूलाई चाहिँ ढुङ्गाले हानेर मार भन्दा भन्दथ्यो क्या। उसले एउटा यस्तो रिस्कलाई मोल्छ नि, एउटा यस्तो ठुलो मूल्यलाई चुकाउने निर्णय गर्छ, ऊ त्यो घरमा आउने निर्णय गर्छ क्या।
Amen.
किनकि ऊ चाहिँ येशूलाई भेट्न चाहन्थ्यो क्या, किनकि उसले केही न केही सुनेको थियो होला क्या येशूको विषयमा। किनकि मलाई संसारले व्यभिचारी स्त्री भन्छ, उसको नामै बाइबलमा व्यभिचारी स्त्री राखिदिएको छ क्या। हेर्नुहोस् त, उसलाई मान्छेहरूले राखिदिएको नामै व्यभिचारी स्त्री थियो क्या। तर ऊ व्यभिचारी स्त्री भए पनि नि म येशूलाई हेर्छु, म येशूका अघि जान्छु भनिकन उसले निर्णय गर्छ। जब ऊ त्यो व्यक्ति त्यो ठाउँमा पुग्छ नि, उसलाई कति रिस्क थियो क्या। बा फरिसीहरूले मलाई ढुङ्गाले हाना मारिदिन्छ कि यिनीहरूले व्यवस्थालाई मान्छ भनिकन उनले एउटा कति रिस्क थियो क्या उसको निम्ति। तर उसले एउटा निर्णय गर्छ, म येशूलाई आराधना गर्ने निर्णय गर्छु भनिकन ऊ त्यो घरमा जान्छ।
Yes, amen.
अनि त्यो घरमा गइकन चाहिँ ऊ पछितिरबाट आएर चाहिँ उसले आफ्नो त्यो कन्तुर फुकाइकन चाहिँ नि ऊ रुँदै भनेको छ क्या। ऊ रुँदै भन्छ, इङ्ग्लिसमा हेऱ्यो भने वर्सिप भन्छ, सी वर्सिप भन्छ। उसले येशूको अगाडि गएर दण्डवत गरेर प्रभुलाई आराधना गर्न सुरु गर्यो र उसले जीवनमा कमाएको हरेक मूल्यलाई चाहिँ नि येशूको पाउमा छर्किदियो क्या। उसले कमाएको संसारको हरेक बहुमूल्य कुराहरू चाहिँ यो केही होइन मेरो लागि, म सबै येशूको अगाडि लगिदिन्छु भनेर उसले येशूको अगाडि त्यो बहुमूल्य उसको जीवनको हरेक बहुमूल्य कुराहरू चाहिँ येशूको पाउमा लगेर राखिदियो क्या।
Yes, amen. Yes, amen.
अनि त्यो फरिसीहरूले भन्छ, अनि यो कस्तो खाले परमेश्वर, यो ईश्वर कस्तो खाले, येशू कस्तो खाले हुनुहुन्छ। यदि येशूले यो कुरा यदि साँच्चै नै उहाँ अगमवक्ता हुनुभएको भए त थाहा हुने थियो नि, यो त पापी स्त्री हो भनेर। यसले उहाँलाई छोइराखेको छ, व्यवस्था अनुसार त पापिनी स्त्रीले यसरी छुन मिल्दैन, सायद उहाँ अगमवक्ता होइन होला भनिकन त फरिसीले आफ्नो मन मनमै भन्छ क्या। अनि येशूले उसको मनको कुरा थाहा पाएर के भन्नुहुन्छ भने, हे सिमोन, म तिमीलाई एउटा कुरा भन्नु छ भन्नुहुन्छ। अनि भन्नुहोस् ज्यू प्रभु भन्दै गर्दाखेरि यसरी भन्नुहुन्छ क्या, कुनै साहुकारका दुईजना ऋणीहरू थिए, एउटाले चाहिँ 50 रुपियाँ ऋण लिएको थियो अनि अर्कोले चाहिँ 500 रुपियाँ ऋण लिएको थियो। अनि उनीहरूसँग चाहिँ तिर्ने पैसा नभएको कारणले गर्दा त्यो साहुकारले चाहिँ उनीहरूलाई दुईटालाई माफी गरिदियो। अब तिमी भन, यी दुई मध्ये कसलाई चाहिँ त्यो साहुकारले बढी प्रेम गर्छ होला भन्दै गर्दा त्यो व्यक्तिले भन्छ क्या, जसले धेरै क्षमा पायो प्रभु, जसले चाहिँ धेरै मूल्य तिर्नु परेन हुन्छ नि, 500 नतिर्नेले चाहिँ प्रभु सायद साहुकारको ठुलो प्रेम पायो होला, दया पायो होला भनिकन भन्दछ क्या। तिमीले सही भन्यौ, यद्यपि यो स्त्रीको धेरै पाप होला, तर यिनले गरेको आराधनाले, यिनले गरेको सेक्रिफाइसले चाहिँ म भन्दछु यिनको जतिसुकै पाप होस्, यिनीहरूको पाप क्षमा भइसकेको छ भनेर येशूले भन्नुहुन्छ।
Oh, amen.
आमेन।
Yes, amen.
किनकि म तिम्रो घरमा आएँ तर तिमीले मलाई खुट्टा धुने पानी दिएनौ, म तिम्रो घरमा आएँ तिमीलाई मलाई कुनै सेवाटलको काम गरेनौ, मेरो खुट्टा। किनकि हिब्रू चलन अनुसार, यहुदी चलन अनुसार चाहिँ यदि कोही व्यक्ति पाहुना घरमा आयो भने चाहिँ उनीहरूको खुट्टा धोइदिनु पर्थ्यो क्या। यहुदी चलन अनुसार, एउटा हिब्रू चलन अनुसार चाहिँ यदि कोही व्यक्ति पाहुना आयो भने चाहिँ खुट्टा धोइदिनु पर्थ्यो, तेलहरू लगाइदिनु पर्थ्यो, विभिन्न कुराहरू थियो। तर तिमीले मलाई एक लोटा पानी पनि दिएनौ। तर यो स्त्री त आइकन उसले त एउटा सुगन्धित धूपले, उसको आँसुले त मेरो खुट्टा पुछेको छ र उसको कपालले मेरो हुन्छ नि खुट्टा पुछेको छ र उसले आफ्नो जीवनको सबैभन्दा बहुमूल्य कुरा ल्याएर चाहिँ मेरो अगाडि राखिदिएको छ। यद्यपि उसको पाप धेरै होला, तर उसको पाप चाहिँ क्षमा भएका छन्। छोरी तिम्रो पाप क्षमा भएको छ भनेर यीशुले भन्नुभयो क्या।
Yes, amen.
आमेन।
Amen.
त्यहाँ हेऱ्यौँ भने चाहिँ नि त्यही कुरा पाउँछौँ क्या प्रियहरू। सी वर्सिप, उसले येशूलाई आराधना गर्ने निर्णय गर्छ क्या।
म जस्तैसुकै किन नहौँ, मलाई संसारले जस्तैसुकै परिचय किन नदियोस्, तर म येशूलाई आराधना गर्ने निर्णय गर्छु भनेर उसले अगाडि जान्छ क्या। उसको निम्ति रिस्क थियो, मलाई फरिसीले ढुङ्गाले मारिदिन्छ होला भन्ने थियो, तर उसले त्यो रिस्कलाई नि मोलिकन चाहिँ नि म येशूलाई आराधना गर्छु भनेर उसले एउटा निर्णय लिन्छ क्या। जब उसले येशूलाई आराधना गर्ने निर्णय लिन्छ नि, तब त्यो कुराले चाहिँ येशूको मन छुन्छ क्या।
Amen. Amen.
अनि येशूले भन्नुहुन्छ उसको अपराधहरू क्षमा भएका छन्, अब ऊ सन्तान भएको छ भनेर येशूले भन्नुहुन्छ।
Yes.
आमेन।
Amen.
जब मान्छेले नि जस्तैसुकै अपराधमा तपाईँ किन फस्नु नभएको होस्, तर यदि तपाईँले येशूलाई साँचो हृदयले खोज्नुहुन्छ, यदि आराधना गर्ने कोसिस गर्नुहुन्छ भने चाहिँ नि प्रभुले तपाईँलाई साँच्चै नै उहाँको राज्यको ढोका खोल्नुहुन्छ क्या। आमेन। एउटा समाधानलाई जन्माउँछ प्रियहरू, एउटा आराधनाले एउटा फर्गिभनेसलाई जन्माउँछ। जब एउटा आराधना गर्ने व्यक्ति साँचो आराधक जब उठ्छ नि, प्रभुले उसको हरेक कुरा क्षमा गर्न सक्नुहुन्छ। आमेन। मलाई यो अति मन पर्यो क्या, यसको जीवन, उसको आफ्नो जीवनमा कमाएको हरेक मूल्य चाहिँ केही पनि होइन भनेर त्यहाँ भन्छ क्या। होइन, त्यहाँ हामीले हेऱ्यौँ भने चाहिँ नि त्यहाँ के पनि भनेको छ भने, अनि यो यत्रो बहुमूल्य कुराहरू त, यो बहुमूल्य कुराहरू त बरु हामीले बेचेर गरिबहरूलाई खाना दिन मिल्छ नि प्रभु, होइन? त्यत्रो बहुमूल्य कुराका जुन पर्फ्युमले चाहिँ यदि एक्सचेन्ज गर्ने भने 300 चाँदीका सिक्काहरू पाउँथ्यो अरे क्या, यदि उसले त्यो गरेको भए। That means उसले त्यो त्यतिखेरको समयमा सिक्का अनि यो पर्फ्युमहरू चाहिँ एउटा सम्पत्तिको रूपमा जग्गा जस्तै थियो क्या त्यतिखेर, किनकि उनीहरूले स्टोर गरेर राखेका थिए क्या। तर उसले जति पनि स्टोर गरेको कुरा चाहिँ नि प्रभुको अगाडि ल्याइदियो क्या, सेक्रिफाइस गरिदियो आफ्नो लाइफको हरेक कुराहरूलाई। त्यो भएको कारणले गर्दा आराधना चाहिँ नि सिर्फ गाउनु होइन, आराधना चाहिँ सिर्फ ताली बजाउनु होइन क्या, आराधना चाहिँ जिउँदो बलिदान हो, आराधना चाहिँ एउटा ठुलो सेक्रिफाइस हो क्या प्रभुको अगाडि। जब जब आराधना गर्ने व्यक्तिहरूको जीवनमा नि हेर्छौँ नि, आराधनाले चाहिँ नि एउटा सुपर नेचुरल ढोकाहरूलाई मानिसको जीवनमा खोलेको छ क्या, समाधानलाई खोलेको छ, चङ्गाइलाई खोलेको छ, छुटकारालाई खोलेको छ, बन्धनलाई खोलेको छ, चङ्गाइलाई खोलेको छ, डरलाग्दो बिमारहरू निको भएको छ। किनकि आराधनाले चाहिँ नि जहिले पनि माथि जोड्दछ क्या हामीलाई। आराधनाले, एउटा साँचो आराधनाले चाहिँ जहिले पनि हामीलाई परमेश्वरसँग गाँस्ने काम गर्छ। आमेन।
Amen.
यो कुरा तपाईँहरूलाई बुझ्न गाह्रो पनि होला, तर यो कुरा तपाईँले बुझ्नुभयो भने नि तपाईँको जीवनमा सुपर नेचुरल कुराहरू तपाईँको जीवनमा खुल्ला हुन्छ क्या। आमेन। तपाईँ परमेश्वरसँग बोल्न थाल्नुहुन्छ क्या। हालेलुया।
Amen.
मलाई मन पर्यो यो दुई व्यक्तिको जीवन, किनकि आराधना गर्ने व्यक्तिले चाहिँ नि आफ्नो जीवनमा परमेश्वरको आशिषलाई ल्याउँदछ, आफ्नो जीवनमा परमेश्वरको महानतालाई एक्सेस दिन्छ। आमेन।
Amen.
त्यो भएको कारणले गर्दा म त परमेश्वरलाई आराधना गर्छु, किनकि आराधना गर्ने व्यक्तिको जीवनमा चाहिँ परमेश्वरले काम गर्नुहुन्छ।
Yes.
आमेन। आराधना गर्ने व्यक्तिको जीवनमा चाहिँ परमेश्वरको हात हुँदछ प्रियहरू। आराधना गर्ने व्यक्तिको जीवनमा चाहिँ परमेश्वरको सुरक्षा हुँदछ प्रियहरू। त्यो कारणले गर्दा धेरैचोटि मेरो जीवनमा पनि म कतिचोटि गाह्रो परिस्थितिमा पर्दै गर्दाखेरि यसो सम्झिन्छु अनि वचनलाई हेर्छु, साँच्चै आराधनाले चाहिँ मान्छेको जीवनमा कत्रो कत्रो काम गरेको छ। प्रभु म तपाईँलाई आराधना गर्ने निर्णय गर्छु भनिकन म आफ्नो हातहरूलाई उठाउँछु अनि प्रभु धन्यवाद, तपाईँ परमेश्वरमा नै विश्वास गर्न सिकाउनुहोस्। यो पनि एउटा आराधना हो। तपाईँले गीतै गाउनु पर्दैन, तपाईँले गिटारै बजाउनु पर्दैन, तर जब तपाईँले एउटा भित्री हृदयले चाहिँ नि परमेश्वरलाई एउटा बहुमूल्य आफ्नो जीवनबाट ठुलो सेक्रिफाइस दिनुहुन्छ नि, कि तपाईँले जब आफ्नो जीवनलाई चाहिँ नि एउटा जिउँदो बलिदानको स्वरूपमा परमेश्वरलाई अर्पण गर्नुहुन्छ नि, यो नै एउटा सही आराधना हो क्या। आमेन। अनि सही आराधनाले चाहिँ मानिसको जीवनमा नि परमेश्वरको कामलाई ल्याउँदछ प्रियहरू।
Amen.
आमेन।
Amen. Amen.
आजको वचन यतिमै राख्न चाहन्छु। आमेन।